भोलि सोमबार औँसीको दिनमा यी चार कार्यहरू बिर्सिएर पनि गर्नु हुँदैन भने के के कार्यहरू चाहिँ हामीले गर्नै पर्दछ, आज यस विषयमा रहेर मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ तामसिक भोजन। सकेसम्म सोमबारे औँसीको दिनमा तपाईले तामसिक भोजन ग्रहण नगर्नु अत्यन्त राम्रो रहनेछ, जसमा पर्दछन् माछा, मासु, लसुन, प्याज तथा जुठो मानिएका भोजनहरू यस दिनमा नगर्नु अत्यन्त राम्रो मानिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ यस दिनमा कुनै पनि नयाँ कार्यको सुरुवात पनि त्यति उपयुक्त मानिँदैन। यदि तपाईलाई गर्न हतार छ भने त्यसका केही दिनपछि तपाईले गर्नु उपयुक्त रहनेछ। त्यसैगरी तेस्रो नम्बरमा यस दिनमा घरमा झगडा गर्नु अत्यन्त हानिकारक रहनेछ, जसका कारण घरमा पितृदोष समेत रहन सक्दछ। तसर्थ कसैको कुरा काट्ने, गाली गलौज गर्ने, झगडा गर्ने कामहरू पनि यस दिनमा सकेसम्म नगर्नु अत्यन्त राम्रो मानिन्छ। चौथो नम्बरमा यस दिनमा कपाल काट्ने, नङ काट्ने जस्ता कामहरू पनि सकेसम्म गर्नु हुँदैन। यदि यस्तो गर्नुभयो भने तपाईबाट पितृदेवहरू रुष्ट समेत रहन सक्दछन्। अन्तिम नम्बरमा यस दिनमा चाहिँ ब्रह्मचर्यको पालना गर्नु अत्यन्त राम्रो रहनेछ। सोमबारको दिनमा शारीरिक सम्पर्क नराख्नु अत्यन्त राम्रो मानिन्छ। यस दिनमा यदि शारीरिक सम्पर्क राखेमा पितृदोष लाग्न सक्दछ। अब यस दिनमा गर्नुपर्ने कामहरू के के रहेका छन् त, के के गर्दा अत्यन्त राम्रो फल प्राप्ति रहन्छ त? पहिलो नम्बरमा यस दिनमा बिहान सूर्योदय हुनुभन्दा अगाडि कसैसँग नबोलिकन तपाईले स्नान गर्नुभयो भने विशेष पितृदेवको पनि आशीर्वाद तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। र यदि तपाईले घरमा स्नान गरेर फेरि पुनः गंगामा गएर स्नान गर्नुभयो भने ठुला ठुला पापहरू नष्ट भएर पितृदेवको आशीर्वाद समेत तपाईलाई प्राप्ति रहन सक्दछ। यस दिन कसैसँग नबोलिकन स्नान गर्नु अत्यन्त उत्तम मानिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ स्नानपछि तुलसीको मोठमा जल अर्पित गर्नु अथवा पिपललाई जल चढाउनु पनि अत्यन्त उपयुक्त मानिन्छ। र यस दिनमा माता पिता नहुनेहरूले आफ्ना माता पिताहरूको नाममा तर्पण कार्यहरू गर्नु पनि अत्यन्त राम्रो रहनेछ। र श्राद्ध यदि छुटेको छ अथवा श्राद्ध तपाईले त्यति दिने गर्नुभएको छैन भने यस दिनमा दिनु अत्यन्त राम्रो रहनेछ, जसले पितृहरू सन्तुष्ट रहन सक्ने सम्भावना रहन्छ। तेस्रो नम्बरमा यस दिनमा तपाईले गरिब तथा अशक्त तथा नसक्ने व्यक्तित्वहरूलाई दान कार्यहरू गर्नुभयो भने पनि तपाईको घरमा धन वृद्धि, लक्ष्मी वृद्धि रहन सक्ने विश्वास गरिन्छ। त्यसैगरी यस दिनमा तपाईले मौन व्रत राख्नुभयो भने पनि त्यो व्रतको अत्यन्त राम्रो फल प्राप्ति रहनेछ। यसका कारणले तपाईले अन्जानमा गरेका सबै पापहरू नष्ट भएर जानेछन्। धन्यवाद।